सुपरस्टार नायक पल शाहको धमाकेदार फिल्म आबाट आमाले बक्स अफिसमा 21 दिन पुरा गरेर आज 22 दिनमा पाइला टेकेको छ। आज 22औं दिनसम्म आइपुग्दाखेरि कहाँ कहाँ के के हल्लिए, नेपाल पुरै हल्लिन सफल भएको छ कि छैन त? कति कलेक्सन गरे हिजोको दिनसम्म आइपुग्दा आज धमाका कस्तो होला? विशेष गरी आज शुक्रबारको दिनमा चलचित्रले आँधी तुफान ल्याएर सबलाई मुला पछारे जसरी पछार्न सफल भएको छ कि छैन, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
चलचित्र आबाट आमाको धमाका कस्तो भइरहेको छ? पल शाहले आज शुक्रबारको दिनमा पनि उल्का गर्न सकेका छन् कि छैनन्? सबको सातो पुत्लो खाएर लखाटी लखाटी कुट्न सफल भएका छन् कि छैनन्? ल भन्नु।
अब यस्तो के सर, पल शाहको फिल्म आबाट आमा भनेको धमाका फिल्म हो, सबैलाई थाहा छ। चलचित्रभित्र मातापिताको प्रेम, युवाको सङ्घर्ष, राधाकृष्णको प्रेम, ट्विस्टहरू, पुरा सस्पेन्सहरू सहित मिसाएर मसालेदार बनाएर पुरा चन्द्र पन्तले खतरा फिल्म बनाएका छन् यार। र पल शाहको एक्टिङ आमामामा अहिले पनि मलाई सम्झिँदाखेरि ताली बजाउन मन लाग्छ।
हो त यार।
चलचित्रभित्र विपना थापा र प्रदीप रावतको एक्टिङ देख्दा पनि वाउ, पुरै सल्युट हान्न मन लाग्छ यार, बब्बाल एक्टिङ गरेका छन्। यति पावरफुल कन्टेन्ट छ कि, यति पावरफुल कन्टेन्ट छ कि 2082 सालको छ नि सर, सबैभन्दा सफल र सबैभन्दा खुङखार बवाल फिल्म भन्नुपर्छ चलचित्र आबाट आमा। र बन्ने रफ्तारमा पनि दौडिरहेको छ, ढुकचुकु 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 ढुकचुकु। विरोधीहरूलाई सबलाई यो फिल्मले यस्तो नरम तरिकाले लोप्पा खुवाएको छ नि, यस्तो नरम तरिकाले लोप्पा खुवाएको छ नि, विरोधीहरू त टुवा परेका छन् कि टुवा। र प्रतिस्पर्धी फिल्महरू पहिलेदेखि अब ब्लू लाइटलाई पनि सोत्तर पार्यो, त्यहाँभन्दा पहिला लागेका फिल्महरूलाई पनि सोत्तर पार्यो, परिवर्तनलाई धोबी धुलाई गर्यो, त्यसपछि बुकुरो कुखुरो बनाइदियो बुकुरोलाई, त्यसपछि शिवांश, त्यसपछि बिगुरी, सब फिल्मलाई सोत्तर पार्यो।
परिवर्तनलाई
भारतीय फिल्म बार्डर 2 यो फिल्मलाई यसलाई पनि धोबी धुलाई भयो। त्यसै गरी राज कपुरको चलचित्र ओ रोमियो यसलाई पनि पुरै राम धुलाई भयो। यसरी सब फिल्मलाई राम धुलाई, हनुमान धुलाई, धोबी धुलाई गरेर चलचित्र आबाट आमाले एकलौटी रूपमा राज गरेर अहिले रोक सको त रोक्लो भन्दै अगाडि चुक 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 बढिरहेको छ। विशेष गरी नेपालगञ्ज, त्यसै गरी यता दाङ घोराईमा त धमाका चलिरहेको छ, आगो बलिरहेको छ, खचाखच भिड चलिरहेको छ, थामी नसक्ने भिड चलिरहेको छ, टिकटै नपाउने स्थिति चलिरहेको छ भने नेपालभरिको मल्टिप्लेक्सहरूमा चाहिँ एकदमै हर्षोल्लासपूर्ण स्थिति रहेको छ। दर्शकहरू पुरै ग्याङमा ग्रुपमा गएर चलचित्र हेरिरहेका छन्, जताततै हाउसफुलका हाउसफुल अवस्था देखिएको छ यति बेला। चलचित्र ब्लकबस्टर बनिसकेको छ। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा यानि कि 21 दिनमा चाहिँ 10 करोड 40 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। र आज 22औं दिनमा शुक्रबारको दिनमा पनि चान्चुन धमाका होलान् भनी सोचिरहेका छन् विरोधीहरूले भने अह अह त्यस्तो हुनेवाला छैन। विरोधीहरू त ठाउँको ठाउँ आज पनि ढल्न सक्ने अवस्था देखिएको छ। किनभने आज शुक्रबार हुन त बाघले शिकार गर्नुभन्दा अगाडि 2-3 कदम पछाडि हट्छ, अब भोलि यो शिकार गर्ने मेन आज अलिकति कदम पछाडि हट्छ कि भन्ने पनि लागेको चाहिँ हो, तर हट्नेवाला छैन है। शुक्रबार पनि धमाका हुँदैछ। कस्तो धमाका हुँदैछ एकचोटि स्वर एडभान्स बुकिङको भिडियो हेरिहालौँ न त।
ल देखाउनु सर, हेरौँ ल कस्तो छ।
ओके ल हेर्नुहोस् है त, अब सुरु गरौँ दमौलीबाट हेर्नुको लागि। ए आमा, दमौलीमा पाँचवटा सो
पाँचवटा रहेछ, खाली भए पनि पाँचवटा सोध्छ, मतलब धमाका छ सर है।
ए सर यार 11-12 बजेपछि भरिन्छ क्या यो?
हो यार, किन हो यार, पल शाहको फिल्ममा जहिले पनि 1 बजेपछि धमाका हुन्छ।
यो बिहान हेर्दाखेरि देखिन्न नि सर, 11-12 बजेपछि हेर्दा कस्तो डेन्जर हुन्छ, रताम्मे हुन्छ नि।
पुरै रताम्मे हुन्छ यार, भनेपछि ओ रोमियोलाई त यसरी कडा कुकुडुक पार्छन् है,
आमा कडा कुकुडुक कडा कुडुक पार्छ।
बटारेर पुरै यसरी बटाएर दिन्छन् होइन।
काठमाडौँमा हेरौँ त, ए काठमाडौँमा नि त सो
यस्तो डेन्जर छ शुक्रबारको दिनमा। आज त सार्वजनिक बिदा होइन नि त, होइन?
यस्तो आज अब शिकार गर्नुभन्दा 2 कदम पछाडि हट्छ भने जस्तै आज त अलिकति रेस्ट चाहिँ हो, तर पनि रेस्ट भन्नाले फेरि पुरै सोत्तर पनि होइन है, फेरि होइन हल्का हल्का चाहिँ हुन्छ क्या आज पनि, हो कि हुनुहोस् त।
हो, हल्का रेस्ट, टेक रेस्ट हो, डेन्जर हो यार।
तर असली धमाका छ नि, असली भोलि हुन्छ। अभी तक जो चला था वो तो टेलर है मेरे भाइ,
पिक्चर त अब बाँकी है भन्ने अवस्था जहिले पनि त्यही हो कि के हो सर?
जहिले पनि त्यस्तै हो नि
आजभन्दा भोलि, भोलिभन्दा पर्सि धमाका क्या है।
आज रेस्ट, भोलि फेरि आगो। ओइ अहिले रातो देखियो यता, दर्शकहरू उर्लिनुपर्छ। एकचोटि हेरेकाहरू म भन्छु दुईचोटि, तिनचोटि, पाँचचोटि हेर्नुहोस्,
यहाँ 7 चोटिसम्म हेरे भन्ने सुनेको छ यार फिल्म त।
हेर्नुपर्छ यो फिल्म।
अब गफला त थाहा भएन, तर हेरेम भनेका छन् कि मान्छेले।
नेपालगञ्जमा हेर्नुहोस् त, ए आमा नेपालगञ्जमा सो, ए आमा हुन त हिजो जस्तो रातो चाहिँ अलि छैन, तर दिउँसो के 1 बजेपछि, कति बजेपछि अरे?
1 बजेपछि
1 बजेपछि फेरि देखाउँछु नि म 1 बजेपछिको।
डेन्जर हुन्छ 1 बजेपछि त पुरै उल्का।
अरे नारायणघाट पनि खासै बुकिङ चाहिँ देखिएन होइन। अब यस्तो अब नकमाए नि बाल छैन है फिल्मले खान त, ब्लकबस्टर भइसक्यो, ब्लकबस्टर भइसक्यो, तर कमाउँछ, मजाले कमाउँछ, किन अरू फिल्म छैन बबाल।
त्यत्रो कमायो कति गर्ने हो र होइन?
छ त कुनै बवाल फिल्म?
कहाँ हुने यार,
चुनावको माहौलले गर्दा सब डराएर भागे होइन, चुनावको डरले सब भागे छन्।
पुरै राताम्मे भयो, राताम्मे।
यति बेला आबाट आमालाई चाहिँ मौका चाहिँ छ।
लास्टै फाइदा भयो कि कुनै फिल्म नै छैन, भकाती सोगरी यसैलाई थुपारै फाइदा होला। एकतिर चुनावको धमाका, अर्कोतर्फ पल्साको धमाका होइन, भनेपछि डबल धमाका हुनेवाला।
डबल धमाका।
तर यार गतिलो फिल्म आयो भने त है, न त क्रिकेटले रोक्न सक्दो रहेछ है, न त झाडुले रोक्न सक्दो रहेछ यार। बहानाबाजी धेरै हुन्थ्यो कि पहिला होइन।
अब यस्तो छ, बिहान हेर्दा त अलिकति गाह्रो गाह्रो स्थिति देखिएको चाहिँ हो पक्का पनि, तर आज हामीले यसलाई के भन्छौँ भने रेस्ट डे भन्छौँ। रेस्ट डे के डे अरे?
Rest day.
Rest day. आजको दिनमा चलचित्रले अलिकति रेस्ट गर्छ, अलिक कम कमाउँछ आज चाहिँ। आजको दिनमा करिब करिब अब 15-20 लाख रुपियाँ कमाउला जस्तो देखिएको छ अहिलेको स्थिति हेर्दाखेरि। तर भोलि भएसँगै फेरि धोबी धुलाई हुन्छ, राको बलाइ हुन्छ, धमाका कमाइ हुन्छ भन्ने चाहिँ मेरो पूर्ण विश्वास रहेको छ सर।
अनि एउटा कुरो के सर, पल्साले होइन मोहरबाट हिट फिल्म दिन सुरु गरे, मोहर फिल्म हिट भयो होइन। पल्साको आबाट आमा फिल्मले त अब यहाँ ब्लकबस्टरको ट्याग हात पारिसक्यो, यसले अझै 20-25 करोड कमाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। अब आगामी फिल्म यानि यही फिल्मको पार्ट 2 आउने सङ्केत पनि भइसकेको छ, पल्साले भनिसकेका छन्, निर्माण टिमले घोषणा गरिसकेको छ चलचित्रको पार्ट 2 आउँछ भनेर। के छ त पार्ट 2 को धमाका कस्तो होला, कहिले आउँदैछ, मोटामोटी तपाईँलाई ज्ञान छ कि छैन ल भन्नुहोस्
पार्ट 2 को धमाका त लास्टै हुँदैछ सर, किनभने यसमा अब धेरै स्टोरीहरू अझै पनि कम्प्लिट हुन बाँकी थियो, जस्तै कुन हिरोनीसँग चाहिँ होइन अन्तिम मिलन हुन्छ भन्ने कुराहरूदेखि लिएर अब के भयो त होइन भन्ने कुराहरू पनि त थियो नि।
है।
पल्साको सपनाहरू चाहिँ के भयो त, त्यो कुराहरू पनि त थियो नि त होइन। कृष्णको सपनाहरू के भयो त विशेष गरी फिल्मभित्र चाहिँ त्यो कुराहरू पनि थियो। सबै कुराहरू चाहिँ आउन बाँकी नै छ। हिरोइनहरूको के भयो त, त्यो पनि त कुराहरू आउनु बाँकी नै छ। भनेपछि धेरै कुराहरू छ चलचित्रभित्र कम्प्लिट हुनुपर्ने, त्यो कारणले गर्दा पार्ट 2 त आउनै पर्ने भन्ने चाहिँ मलाई लागिरहेको थियो। सायद अब निर्माण टिमले पनि पार्ट 1 सफल भयो भने बल्ल पार्ट 2 बनाउने भन्ने हिसाबले बनाएको रहेछन् होला जस्तो लाग्छ मलाई होइन। सफल पनि भयो। अब
तर प्रायः जसो कस्तो भन्दा सर होइन, फिल्म चलोस् नचलोस् हचुवाका भरमा पार्ट 2 बनाउने भनेर घोषणा गर्छन् नि, त्यो हेर्दाखेरि आबाट आमालाई कस्तो लागिरहेको छ?
त्यो त धेरै ठिक हो नि सर, चलेपछि बल्ल पार्ट 2 बनाउनु ठिक छ क्या।
हो बल्ल हो नि त होइन।
पहिल्यै च्याप्टर 1 भन्ने यो भन्ने, अनि त्यसपछि च्याप्टर 1 पानीको पार लाग्न पाउँदैन, च्याप्टर 2 किन बनाउने हो फेरि
हो च्याप्टर 1 ले नै आलु खान्छ अनि च्याप्टर 2 कहाँबाट आउँछ र होइन। पहिला 1 चलोस्, दर्शकहरूले मन पराउनु त्यो कथा होइन।
बन्दैन च्याप्टर 2।
जसरी आबाट आमा हेर्नुहोस् होइन, सुरुमै घोषणा गरे त गरेनन् नि होइन।
बाह्र गाउँको पनि त्यही भएको थियो नि त। बाह्र गाउँ पनि पहिला पार्ट 2 बन्ने घोषणा थिएन, तर पछि चाहिँ अब चलेपछि बन्ने भयो।
हो
हो त्यसरी गर्नु चाहिँ एकदम राम्रो जस्तो लाग्छ। निर्माण टिमले सायद सही सोचेका हुन्। र अब आबाट आमा पार्ट 2 आयो भने सर यसले त पुरै आँधी तुफानै ल्याउँछ भनेर म भन्न चाहन्छु। पल्साको अन्य फिल्महरू पनि जुन जुन आउँदैछन् नि ती सब फिल्म अब सफलताको यात्रामा अगाडि बढ्ने देखिएको छ। किनभने पल्सा अब नेपाली चलचित्र क्षेत्रको पनि राजा बन्दैछन्। 2082 सालको त नम्बर 1 हिरो बने बने अब 83-84 उनको धमाका धेरै ठुलो हुनेवाला छ भन्ने चाहिँ मेरो ठम्याइ छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चित्र माया गर्नु, नेपाली चित्र साथ सपोर्ट दिनु। विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ पल्साको फ्यान हुन्छ भने ह्यासट्याग पल्सा ह्यासट्याग आबाट आमा लेखिदिनु नबिर्सिनु होला। अर्को भिडियो फेरि यस्तै फिल्म रिभ्यू बक्स भिडियो आउँछ, त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.
Bye.